सो हेलो साथीभाइहरू, गुड मर्निङ। दीर्घ विशालको पेजमा तपाईँहरूलाई स्वागत छ। पेजमा साथसाथै मेरो युट्युब च्यानलमा पनि तपाईँहरूलाई स्वागत छ। आज म यस्तो रमणीय जग्गा, राम्रो मजाको ठाउँमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले बसेको जग्गा। अनि यहाँको खास कुराहरू के छ म तपाईँहरूलाई आज भन्न गइरहेको छु। यो जग्गा हो नाम्ची। नाम्चीमा पनि पुरानो नाम्ची। पुरानो नाम्ची भन्नुको कारण चाहिँ यहाँनिर पहिला चाहिँ बजार थियो। नाम्ची तल टाउन हुनुभन्दा अगाडि यहाँनिर चाहिँ पहिलाको समयमा बजारहरू लाग्थ्यो, त्यसै कारण यहाँ पुरानो नाम्ची भनिन्छ। अनि यो पुरानो नाम्चीमा यहाँ राजु ज्यूको घरमा आएको छु। यहाँनिर म राजु राई, अनि उहाँको घरमा चाहिँ किन आएको छु भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर उहाँले संरक्षण गरेर सामानहरू उहिलेदेखिको राख्नुभएको छ। अनि यहाँनिर एउटा म्युजियम छ, प्राइभेट म्युजियम है, त्यहाँनिर आएको छु। तपाईँहरूलाई सामान कस्तो कस्तो छ त्यो देखाउने छु। प्लस यहाँको मनोरम दृश्यहरू हेर्नुहोस्। यहाँनिर आएर तपाईँहरू मजा लिन सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। यस्तो वातावरण छ, फुलहरू मजाले फुलिएको छ है। अनि यसको डिटेल्सहरू म सबै तपाईँसँग अहिले सेयर गर्नेछु है। अनि तपाईँलाई अब यहाँदेखिको अगाडिको भिडियो है म तपाईँलाई देखाउनु छु। सो बनिराख्नुहोस् यो भिडियोमा। अहिले चाहिँ तपाईँहरूलाई यो जग्गाको एक्सप्लोर गरेर देखाउँछु, यो जग्गामा के के छ है, यहाँ बाहिरपट्टि के के छ तपाईँहरूलाई। अन्त त्यहाँदेखि त्यसको पश्चात, त्यसको बादमा चाहिँ म तपाईँहरूलाई भित्र म्युजियममा लानेछु। म्युजियममा के के छ है त्योहरू म तपाईँलाई देखाउनेछु है। साथीभाइहरू, यहाँनिर चाहिँ हाम्रो यहाँ राजुज्यूले यहाँनिर चाहिँ एउटा भ्याली पोइन्ट है, भ्यू पोइन्ट बनाउनु भएको रहेछ। यहाँनिर मजाले रुखमाथि ट्री हाउस टाइपको है भ्यू पोइन्ट। अनि यहाँबाट चाहिँ तपाईँले अहिले चाहिँ अब बिहानै भएर आज धुम्म भयो है, नभए चाहिँ यहाँबाट तपाईँको दार्जिलिङ, कालिम्पोङ अनि अन्य सिक्किमको जग्गाहरू है, अन्त वेस्ट बेङ्गल त देख्छै देख्छ, त्योहरू राम्रो यहाँबाट भ्यू देख्न सक्नुहुन्छ है साथीभाइहरू। तपाईँको यहाँनिर अर्को फाइदा के छ भने जो बर्ड वाचरहरू छ, जसले चरा मन पराउँछ, उहाँहरूलाई पनि यो जग्गा एकदमै दामी लाग्छ है। अहिले मैले यो क्यामेराले तान्न सकिनँ, चराहरू धेरै किसिमको देखेँ। कति वर्ष बादमा त्यो राजा चरा, रानी चरा भन्ने रातो चराहरू देखेँ। सुन्नुहोस् है, आवाज मात्रै सुन्नुहोस् है, चरा कराएको सुन्नुहोस् ल। हो, तपाईँले कति सुन्नुभयो यसमा, पुरा छ यहाँनिर चरा चाहिँ। तपाईँलाई देखाउन सकिनँ है यो मेरो सानो क्यामेराले, तर अब दामी नै छ नि। साथी हो, अहिले चाहिँ म यहाँ म्युजियमभित्र प्रवेश गरिसकेको छु। तपाईँहरूलाई एक दुईवटा कुरा देखाउने छु है। पहिला तपाईँलाई देखाउने छु यो रेडियो। हेर्नुहोस् न, यो रेडियो फिलिप्स रेडियो। अनि तपाईँलाई लाग्छ होला यो रेडियो त हामीले देखिबसेको जस्तो लाग्छ होला, तर यसको एउटा खासियत के छ भने त्यो रेडियोको लाइसेन्स हेर्नुहोस्, यति बेला कि लाइसेन्स चाहिने रहेछ है। यहाँनिर रेडियो बजाउने लाइसेन्स हो, लाइसेन्स। अन्त लाइसेन्स चाहिँ किन चाहिएको रहेछ भन्दाखेरि चाहिँ अब त्यति बेला अब काजी शासन, राजा शासन है, अनि जोसुकैले बजाउन नपाउने, किनभने न्युजहरू आउने के के हुनेले गर्दाखेरि चाहिँ एकदम लाइसेन्स भएको मान्छेले मात्रै राख्नु पाउने। 76 रहेछ यो रहेछ है, डेट अफ इस्यु 76मा इस्यु भएको रहेछ यो।
सिक्सको, हजुर, 76को। हजुर। इस्यु के त्यति बेला चाहिँ हाम्रो पापाले किन्नु भएको थिएछ हौ यो रेडियो।
ए पापाले किन्नु भएको रेडियो है तपाईँको।
हजुर। ए त्यति बेला तपाईँको 15 रुपियाँ तिर्नु पर्थेछ।
ए तिर्नु पनि पर्ने
अँ, तिर्नु पर्थ्यो नि, ठिक पर्थेछ हौ।
इयरली 15 रुपियाँ तिर्नुपर्ने।
हजुर।
ए यो सबै तिरेको स्ट्याम्प रहेछ नि त है।
हजुर
रेभिन्यू पो रेभिन्यू पो तिर्नु पर्दैछ त अन्त।
रेभेन्यू है
ए अच्छा अच्छा, रेडियो सुन्नु रेभिन्यू तिर्नुपर्ने
हजुर 15 रुपियाँ।
15 रुपियाँ। ए के भन्छ, release the sum of rupees 15 A surcharge on. A okay okay, त्यसो रहेछ। सो रेडियो त यही हो है। अनि त्यहाँदेखि तपाईँको यो हार्मोनी, यही हो हार्मोनी।
हार्मोनी यही हो।
हार्मोनी चाहिँ कहाँबाट लिएको रहेछ? यही कागज रहेछ। यो चाहिँ केसी they Darjeeling Mount Pleasant रोडबाट लिएको रहेछ। हार्मोनियम 50 रुपियाँमा किनेको रहेछ। हेर्नुहोस् है, अब 50 रुपियाँमा किनेको रहेछ। 1957को रहेछ नि हौ। त्यसै नै साथीभाइ, यो तपाईँलाई म देखाउँदैछु, यो State Bank of Sikkim SBI चाहिँ, SBS चाहिँ खालि गान्तोकमा मात्रै थिएछ। अनि यो चाहिँ, यो पनि तपाईँको पापाको एकाउन्ट नम्बर 96 मात्रै थिएछ त्यति बेला।
हजुर
पापाको पासबुक भित्र हेरौँ त तपाईँको। सतबहादुर राई, पुरानो नाम चाहिँ। ए पैसा निकै भएको थिएछ है, 2 रुपियाँ त अझै रहेछ।
रहेछ।
साथीभाइहरू, तपाईँले यहाँनिर ओल्ड ट्रेडिसनल वेशभूषामा आउने, अर्नामेन्ट्समा आउने यो तपाईँले देख्नुहुँदैछ। यसलाई चाहिँ भन्दो रहेछ रेजी। रेजी यो कल्ली है, खुट्टामा लाउने, यो रेजी घाँटीमा लाउने, यो हातमा लाउने बाइँ हो।
हजुर कसले खुट्टामा हजुर हातमा
अनि त्यस्तै अरूहरू पनि छ। अनि यो तपाईँले साथमा देख्नुहुँदैछ यो मुचुङ्गा खोल कभर, मुचुङ्गा राख्ने कभर।
को खोल हजुर राख्ने हजुर
यो यति दामी डिजाइन छ कि यहाँनिर उहिलेको यस्तो मजाले गरेको रहेछ डिजाइन। अनि यो चाहिँ तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ यो जुन चाहिँ छ फेरि यो चाहिँ सफा गर्ने भन्नुभयो है, यो रेजीलाई सफा गर्ने।
हजुर सफा
अनि यो चाहिँ सुँगुरको जगर, मान्छेले पहिला सुँगुरको जगर किन्न आउँदो रहेछ भन्दा चाहिँ यस्तो ब्रस बनाउनु रहेछ नि त, सफा गर्नु, सफा गर्ने, यसो सफा गर्ने रहेछ।
हजुर
यो चाहिँ उहाँको बोजूको हुनुहुँदो रहेछ, यो बोजूको।
धुरी खजाना उहिले चाहिँ कतिले तिर्नु सक्थेन अरे नि, नसक्दा चाहिँ तपाईँको कतिजना अब यहाँ जमिन छोडेर उता भाँसियो दार्जिलिङ हो, त्यति बेला चाहिँ यो दुईवटा थियो अरे हाम्रो बोजूको।
हजुर हजुर हजुर, बासी बोजूको यो दुईटा थियो माला।
एउटा चाहिँ यो 4 आनीको भयो, अर्को चाहिँ 8 आनीको थियो अरे होइन।
हजुर हजुर,
त्यति बेला बोजूले बाजेले त हिँड छोड्दै जमिन उता जाउँ भनेको थियो अरे होइन। बोजू चङ्खो भएर चाहिँ एउटा रेजी एक हल गोरु बेचेर चाहिँ तिरेको अरे।
ए एउटा रेजी र एक हल गोरु, आठानीको रेजी र एक हल गोरु बेचेर चाहिँ धुरी खजाना तिर्न भयो।
धुरी खजाना चाहिँ तिर्यो। हजुर
अन्त
त्यस्तो रहेछ हौ।
यो चाहिँ रसिद, धुरी खजानाको रसिद है।
त्यति बेला
यहाँ ए तपाईँको रसिद लेखेको छ लट्टे राई, लट्टे राई चाहिँ तपाईँको बाजे, लट्टे राईको 1942 साल धुरी खजाना बामम यो कति 50 रुपियाँ कि कति छ, अङ्के कति छ।
बाजे पाया रुपियाँ 6 अङ्के 6 रुपियाँ जमिन खजाना बापत पाया तपाईँको अङ्के 14 रुपियाँ 10 आना 2 पैसा 42मा चाहिँ तिरेको।
अन्त 10 आना 2 पैसा यो 42मा। यो चाहिँ धुरी खजाना रहेछ, गभर्मेन्ट अफ सिक्किम 61को रहेछ।
पुरानो
लट्टे राई
12 रुपियाँ त्यति बेला 3 रुपियाँ
12 रुपियाँ हो। यस्तो त थुप्रो छ, अरू पनि देखाउनु त।
छ है।
यो चाहिँ खास डकुमेन्ट्स है, खास डकुमेन्ट्स उहाँले यसरी जोगाएर राख्नु भएको छ। यी लट्टे राई गभर्मेन्ट अफ सिक्किम 64को रहेछ यो। त्यसरी यहाँ अर्को रहेछ, यो 83को रहेछ।
उहिले अहिले चाहिँ जस्तै सरौ भन्छ नि, उठाउँछ नि, हजुर लिन्छ।
सरो मरौमा उठाउने।
त्यति बेला चाहिँ साङचेप भन्दैछ हौ।
हजुर हजुर,
त्यति बेला चाहिँ 1 आना 2 आना उठाउँदैछ।
ए मान्छेहरूकोबाट उठेको है यो है।
हजुर हजुर
पृथ्वीराज राई, के राई,
हजुर यो चाहिँ अब हाम्रो बराजुको पालोमा।
बराजुको पालामा।
हजुर
ए यो कहिलेको रहेछ यो? 1863 होइन कि कति हो यो?
त्यस्तै कति छ हौ,
यो उकालो घुमी गएको त 17 हो कि 18 पो हो, 7 हो कि कति, 1 र
89 यो 9को 9 1963। यो चाहिँ तपाईँको नेपालीमा हो विक्रम तर खास
1963। ए
इङ्ग्लिसमा चाहिँ 1800 कति छ हौ।
ए त्यसो हो।
हजुर।
सो यो रहेछ है। यसरी पुरा सरो त अन्त अहिलेको अन्त लामो नि यो त अन्त है।
यो त अब मान्छेभन्दा अग्लो छ नि।
धनजित राई को कोले दिनुभएकोहरू यहाँ रहेछ है।
अघि तिन
तिन जिरको पनि थियो यहाँनिर, गाउँ गाउँको लेख्थेछ नि त है।
हजुर।
तिन जिरको चाहिँ यहाँ रहेछ है।
अब यहाँ को कोले चिन्छ है?
को को जहार्ने रही के हो यो हाम्रो बाजे त होइन होला, बराजु त जहरमान त होइन होला त्यति बेला त है, बा उहाँ पनि हुनसक्छ फेरि।
होइन होला, हुनसक्छ।